यस वर्ष शिक्षक गुरुहरूको मेहनत, सरकारको दबाव, अभिभावकको मेहनत र विद्यार्थीको लगनशीलताले एसएलसीको रिजल्ट 47%बाट बढेर 61%मा पुगेको छ। शिक्षक आन्दोलन मात्र के भएको थियो? शिक्षक आन्दोलनको असरले विद्यार्थीको रिजल्ट 47बाट 61 पुगेछ। अर्को वर्ष एक चरण अझै आन्दोलन हुने हो भने 80 पुग्न बेर लाग्दैन। उत्तीर्ण प्रतिशत के बढेको थियो, शिक्षा प्रणालीमा नै दोष देखाउन थाले। उत्तीर्ण प्रतिशत कम हुँदा त ठिकै लाग्छ, बढी भए त प्रणालीमै अविश्वास, सरकारको दबाब हो कि यति धेरै कसरी पास भए केटाकेटीहरू? अलिकति त शिक्षा प्रणालीमा पनि दोष छ हाम्रो। नसिकेर गलत सिके बापत विद्यार्थीको अङ्क काटिन्छ, तर राम्रोसँग नबुझाए बापत र नसिकाए बापत शिक्षकको सिकाइमा के समस्या आयो भनेर कहिल्यै देखिँदैन। वास्तवमा असफल त विद्यार्थी कहिल्यै हुँदैनन् नि, असफल शिक्षक हुने हुन्। विद्यार्थीलाई सिकाइ प्रक्रियामा ल्याएर सिकाउन नसकेको असफलता, शिक्षक फेल भएका हुन्। अनि रिजल्ट आउने बित्तिकै सोसल मिडियामा, फेसबुकमा चटक सुरु हुन्छ। हाम्रो छोरा, हाम्रो छोरी एसएलसीमा 3.86, 4, 3.9, 3.300 जिपिए ल्याएर पास भएकोमा हार्दिक बधाई। राम्रो जिपिए ल्याउनेको त ठिकै हो, हाले अलिक कम जिपिए ल्याउनेहरूको छोराछोरीले घरमा कति गाली सुन्नुपर्छ होला। हेर त पल्ला घरको सुरेश अङ्कलको छोराले 4 जिपिए ल्याएर यसले त मेरो नाकै काटिसक्यो। अनि आउँछन् चटकधारी अभिभावकहरू, जिपिएलाई पर्सेन्टमा कन्भर्ट गर्ने। 4 जिपिए चाहिँ आएछ भने 25ले मल्टिप्लाई गर्दै 100% आएको अरे। 3 जिपिए आएछ भने 25ले मल्टिप्लाई गर्दै 75% आएको छ भने सरकार भन्दा भन्दै थाकिसक्यो, जिपिए पर्सेन्टमा कन्भर्ट हुँदैन, अभिभावक मान्न तयारै छैनन्। अभिभावकको चटक, finally dream come true, hashtag doctor coming soon. एसएलसीको रिजल्ट बढेकोमा सरकार, शिक्षक, अभिभावक र विद्यार्थी यसबाहेक सबैभन्दा खुसी अरू कोही छ भने प्राइभेट कलेजहरू हो। प्राइभेट कलेजलाई गेडीमाईको मेला लागेको छ, पसल थाप्न पाउँछ, दर्शनार्थी बढेर आउँछन्, परेवा चढाउँछन्, एउटै परेवालाई पालै पालो बेच्न पाउँछ। 20% रिजल्ट बढ्नु 18% लट्री लागेछ, लट्री प्राइभेट निजी कलेजहरूलाई। 3.5, 3, 4 जिपिए ल्याउनेहरू अभिभावकहरूको चटक अलगै छ। तर विद्यार्थीहरूको अवस्था हेर्नुपर्छ, 40भन्दा माथि नेपालीमा जान्दैनन्, अङ्ग्रेजीमा उल्था गर्नुपर्छ। बाबु 67 कति हो भनेपछि थाहा छैन, बाबु 78 कति हो थाहा छैन, 78 भन्नुपर्छ। गाउँपालिकाको प्रमुख मेयरको थाहा छैन, वडा अध्यक्षको बाबु थाहा छैन, प्रधानमन्त्री चाहिँ केही विधि थाहा छ, किनकि मान्छेले गाली गर्दा गर्दा केपी ओलीलाई कण्ठ भएको छ। शिक्षा मन्त्री थाहा छैन, 2-3 घर उतापट्टिको छिमेकी चिन्दैन, थाहा के छ? मोबाइल, वाइफाई, बाइक, मोबाइलको पासवर्ड ह्याक कसरी गर्ने यो चाहिँ मजाले थाहा छ। ग्रेडिङ अनुसार विद्यार्थीको उच्च शिक्षा कतातिर जाने, के गरी गर्ने भन्ने पनि नेपालमा प्रष्टै छ। लगभग लगभग ए प्लस आयो भने युके अमेरिका गयो केटो, अस्ट्रेलिया गयो, कि त साइन्स पढेर डक्टर इन्जिनियर भयो। एसम्म ल्याउनेहरू आयोग सायोग भिडेर आयोगमा बैंकतिर जागिर खान्छन्। बी प्लससम्म 12 पास गरेर कोरिया, जापान, अस्ट्रेलिया, क्यानाडासम्म गयो केटाहरू। बी आउनेहरू कतार मलेसिया लागे केटाहरू, नयाँमा क्रोएसिया, रोमानिया जान्छन्। त्योभन्दा तल आउनेहरू नेपाली राजनीतिका कर्णधार हुन्, नेपाली उद्योगका श्रमिक हुन्, नेपाल चलाउने जनशक्ति नेपाली मतदाता हुन्। ए प्लस आएन भनेर पल्ला घरे रमेश काका पनि दङ्गै थिए। साला ए प्लस आएर के गर्नु, ए प्लस आयो कि केटा अमेरिका युके जाने भन्छन्, उता गएर फर्किने कुरै छैन। भले बी प्लस आएको छ केटा कता जाला र 12 पास गरेर 2-4 वर्ष कतार मलेसिया कोरिया जाला, फर्केर त घर आइहाल्छ नि, केटो घरै बस्ने भयो।
नेपालमै नभए राजनीतितिर हालिदिउला केटालाई, राजनीतिमा पनि राम्रै स्कोप छ, पेसा बनि नै सकेको छ राजनीति नेपालमा भन्दै थिए। एसईसी दिएका भाइ बहिनी आफन्तहरूलाई म्यासेज गर्नुपर्छ, बाबु के छ हाल खबर? उताबाट रिप्लाई आउँछ, अङ्कल 3 GPA। बाटोमा सोध्नुपर्छ यस्तो भाइ बहिनी भेट्यो भने, बाबु के छ हाल खबर भने, अङ्कल 3.2 GPA। सुरुमै कन्फर्म छ, सोधेकै हाम्रो रिजल्टको लागि हुन्। र अहिले आफन्तहरू को पनि रिप्लाई र म्यासेज धेरै आइरहेको हुन्छ सोधखोजको लागि। त्यो अङ्कलको छोराले कति ल्याएछ, मामाको छोरा हो कति आएछ, फुपूको छोरा हो कति आएछ। देशको अवस्था अहिले धेरै राम्रो छ। एसईसी पास हुँदा पनि प्रधानमन्त्री स्वयं आफै शुभकामना दिइरहेका छन्। अन्तमा भाइ बहिनीहरूलाई उच्च शिक्षा अध्ययनको शुभकामना दिँदै बिदा हुन्छु। कन्टेन्ट मन परे च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस्त धन्यवाद।